अब एकछिन के को लागि के होला यो? त्यही त भन्ने धेरै कडा पानी पनि खान दिएन भन्ने म्यासेज गयो भने झन् गाह्रो हुन्छ होइन? ठिक छ, त्यही त अरूले भन्दा चित्त तर भिनाजुले भकार्ने हक राख्ने भएर भन्नुभयो।
विवानमा फेसबुकमा चाहिँ गरायो हुन्थ्यो क्या।
के हो?
फेसबुकमा
कृष्णम नारायण वन्दे, कृष्ण वन्दे ब्रजप्रियम, कृष्णम द्वैपायन वन्दे, कृष्णम वन्दे प्रदासुतम।
नेट चाहिएन।
1 hour 1 minute टान्ने भयो। त्यो पैसा हाले के गर्यो?
श्रीमद् भागवत ज्ञान महायज्ञ अन्तर्गत आज हामी पाँचौं दिनको दिवा सत्रमा उपस्थित भएका छौँ।
अस्ति हाले पैसा के गर्यो? गेम खेलेर भयो।
हामीले मध्याह्न पूर्व कथा श्रवण गर्दै थियौँ भगवान श्रीकृष्णको प्राकट्य सम्बन्धको कथा।
त्यो अब त पैसा त अब मैले अब भोइस प्याक ताने, अब 3 रुपियाँ पाइन्छ, अब के हाल्यो त्यो 3 रुपियाँ।
सुरेशनु यद्यपति मथुराम अवसनपुरीम सुरसेन नाम गरेका राजा हुनुहुन्थ्यो मथुरापुरीका अधिपति। उनका छोरा करिचित सौरी वसुदेव भनेको छ। सुरका छोरा वसुदेव स्वामी हुनुहुन्थ्यो, भगवान श्रीकृष्णका परम पिताजी। उहाँको विवाह भयो उग्रसेनको कन्याहरूसँग। त्यसमध्येमा सबभन्दा कान्छे हुनुहुन्थ्यो देवकी, सातौं नम्बरकी हुनुहुन्थ्यो देवकी। देवकीजीसँग वसुदेवको विवाह सम्पन्न भयो। विवाह सकिसके पछाडि छोरीलाई घरसम्म पुर्याउने चलन रहेछ। अब को जाने भनेर छलफल भयो। कंस भन्दछन् मै जान्छु नि बहिनी पुर्याउन। बहिनी पुर्याउन निस्किनु भयो। बिच बाटो पुगेपछि आकाशवाणी भयो, हे दुष्ट कंस, त जसलाई पुर्याउन जाँदैछु उसैको आठौँ गर्भबाट तेरो मृत्यु हुनेछ भनेर आकाशवाणी भइसके पछाडि मृत्यु भयो कंसलाई। वरिपरि मृत्युले घेरे जस्तो अनुभूति भयो। अब आठौँ गर्भसँग डर छ, गर्भ जसको उसैलाई सिद्ध्याइदियो भने त कता आठौँ गर्भको डर। अब बहिनीलाई सिद्ध्याइदिन्छु भने खड्का लिएर काट्न ठिक्क परे। वसुदेवजीले धेरै सम्झाउनु भयो, अह कंसको घैँटामा घाम लागेन। क्रूर अपराधी थियो, आफ्नै बाबुलाई पनि जेलमा राखेर राजा आफैलाई घोषणा गरेको थियो। त्यसो अपराधी अरूलाई बाँकी के राख्थ्यो होला र? वसुदेवजीले भन्नुभयो मेरो विश्वास तिमीलाई लाग्छ नि? अँ, तपाईँको चाहिँ मलाई विश्वास लाग्छ। ल यिनबाट जन्मेका सबै बच्चा म तिम्रा सँगमा ल्याउला, यो वचन भयो भन्नुभयो। त्यसो भए ठिक छ भनेर कंसले छोडिदिए। पहिलो बच्चा जन्मियो कीर्तिमान, उसलाई पनि पुर्याउनु भयो कंसका सँगमा। पहिले कंसले मार्दिन लानुहोस् जय साहब तपाईँको सन्तानबाट फिर्काइदिए। जब नारद मुनि आउनुभयो, तिमीलाई साँच्ची आठौँ गर्भको भएछ होइन, देवकीले त छोरा पाइछ नि त। अँ पाउन त पाइन्, बहिनीले पाइन्, ल्याउनु भएको थियो ज्वाइँले, मैले फर्काइदिएँ भन्नुभयो।
त्यहाँबाट भन्दा यहीँबाट झन् गाह्रो भयो। यहाँ हौ
ज्वाइँले ल्याउनु भएको किन फर्काएको? आठौँसँग डर छ, पहिलोसँग डर छैन। आठौँसँग डर छ, पहिलोसँग डर छैन।
बिग्रेछ
अनि दैवले के यो भनेर
साउन्ड बिग्रियो नि।
हजुर।
भन्छ कहिले?
यो बिग्रेको
संसारमा कोही आएका र गएका मान्छेलाई साइत हेरेर मुहूर्त हेरेर दैवले पठाएको छ
बिग्रियो।
बाबा भनेको।
कि मुहूर्त हेरेर लगेको छ? कसैलाई पनि मुहूर्त साइत हेरेर फलानु गते भनेर कुन बेला लान्छ थाहै हुँदैन। न आठौँबाट गणेर एक नम्बरलाई आठ पारे हो किन, न अगाडिबाट पछाडि दैवको लेखलाई अपरम पार्छ भन्ने बित्तिकै फेरि डराएर उनलाई मार्न उद्यत भई आफ्नै बहिनीको कोखबाट खोसेर उनको प्राण हत्या गरियो। एउटा होइन, दुईटा होइन, तिनटा, छ छवटा छोरा मारे कंसले। सातौँ नम्बरको गर्भ रह्यो। भगवानले भन्नुभयो, हे योगमाया तपाईँ जानुहोस् त, मेरो माताको गर्भ सारिदिनुहोस् रोहिणीका गर्भमा, र तपाईँ नन्दबाबा र यशोदाको पुत्रीको रूपमा जन्म लिनुहोस् भनेर भगवानले आज्ञा गर्नुभयो। यता योगमाया आउनुभयो, योगमायाले गर्भ सारिदिनु भयो। त्यसपछि नन्दबाबाको र यशोदा माताको सन्तानको रूपमा गर्भस्थ हुनुभयो योगमाया। यता भगवान श्रीकृष्ण देवकी र वसुदेवको सन्तानको रूपमा गर्भस्थ हुनुभयो।
भगवान गर्भस्थ भएको बेलामा ब्रह्मा शङ्कर आदि गरेका देवताहरू कारागारभित्र प्रवेश गर्नुहुन्छ। अत्यन्तै बलियो बनाएको छ कारागार, कोही बाहिरबाट भित्र, भित्रबाट बाहिर जान सक्ने अवस्था छैन। ठुल्ठुला तालचा लगाएको छ, नेलले बाँधेको छ। देवताहरूले गएर स्तोत्र गर्नुभयो। भगवान जो कृष्ण गर्भमा हुनुहुन्थ्यो त्यो गर्भमा रहेका भगवानको स्तोत्र गर्नुभयो। अनि सबै देवताहरू फर्किनुभयो। भाद्र कृष्ण अष्टमीको रात्रिमा झमझम पानी परिरहेको शुभ समय, सबै संसारका सबै मनुष्यहरू मस्त निधाएको बेला, द्वारपाल पनि निधाएको बेला, यस्तो बेला भगवानको जन्म भयो। भगवान जन्मने बित्तिकै मातापितालाई डर भयो, पहिलेका सन्तान जस्तै गरी यिनलाई पनि कंसले मार्नेछन् भन्ने भय भयो। भगवानले दिव्य आफ्नो स्वरूपको दर्शन गराउनु भयो। डराउनु पर्दैन मातापिता, तपाईँले केही चिन्ता फेरि गर्नु पर्दैन, समयको प्रतीक्षा गर्नुहोस्। अब मलाई नन्द बाबाको घरमा लगिदिनुहोस् भन्नुभयो। जसरी भगवानले आज्ञा गर्नुभयो त्यसै गरी वसुदेवजीले नन्द बाबाको घरमा लिएर जानुभयो। अनि नन्द बाबाको घरमा यशोदा माता पनि प्रसुति हुनुभएको थियो। एक कन्या रत्न प्राप्त भएको थियो। त्यही कन्या रत्नलाई टोकरीमा राख्नुभयो र कृष्णलाई लगेर त्यहीँ छोडेर राख्नुभयो। अब त्यो प्रसुति व्यथाले मूर्छित भएकी यशोदालाई थाहै भएन आफ्नो बच्चा साटेको। उता छोरी लिएर आउनुभयो। अनि कारागारमा जब ती योग मायाले च्या गरेर के कराएकी थिइन्, सारा सबै जारक जुरुक्क गरेर उठे। योग मायाको उपस्थितिसँगै सबै जारक जुरुक भएर उठे। भगवान जो कृष्ण हुनुहुन्थ्यो उहाँ जन्मदा सबै सुते, कसैलाई केही थाहा छैन, चकमन्न।
तपाईँको टाइप बी रहेछ त, टाइप बी रहेछ त, ठुलो
भनेको के हो? जहाँ प्रकृतिको उपस्थिति हुन्छ त्यहाँ चेष्टा, प्राकृतिक तत्त्वको चेष्टाले भगवानको अनुगतताको आएर चेष्टा प्राप्ति गर्छ।
होइन, देखाउन त परेन।
जस्तो हामी जीवित भएका छौँ, कसको कारणले? भगवान कृष्ण हाम्रो अन्तर हृदयभित्र वास गर्नुभएको हुनाले, त्यो आत्मा भगवानको परमात्माको अंश भएको हुनाले, परमात्मा चेतन भएको हुनाले, आत्माले जो चेतन गुण छ आत्माको, सच्चिद आनन्दरूपी गुण छ भगवानको, त्यसैको गुण भएको हुनाले अनि हाम्रा शरीर तिनटै शरीरलाई के गरिदिन्छ? चेतना प्रवाह गरिदिन्छ। अनि हाम्रो शरीर चलायमान हुन्छ, हाम्रो शरीरले गति प्राप्ति गर्छ। त्यसै गरी परमात्माको अंश सबै प्राकृतिक तत्त्वभित्र अनुगत भइसकेपछि मात्रै प्राकृतिक तत्त्वहरूले गति प्राप्ति गर्दछ, चेतनवत व्यवहार गर्दछ। त्यो चेतन रूप भगवानको प्रवेशको कारणले, अनुगतताको कारणले। यसरी कुरा बुझ्नु हो। योगमाया भनेको तपाईँ प्राकृतिक योग प्रकृतिको के अरे स्वामिनी त हो नि योगमाया भनेको त। प्रकृति कुन बेला चेष्टा बनाउँछ? च्या गरे बेला परमात्माको अंशभित्र प्राप्त गरेर जब प्रकृति हुन्छ त्यसपछि हामी जस्तै जैविक इत्यादि शक्ति र के अरे हाम्रो जैविक सत्ताको चाहिँ उत्पत्ति हुन्छ भन्न खोजेको। जब कृष्ण मात्रै हुनुहुन्छ सबै साइलेन्ट। अनन्तकोटि ब्रह्माण्ड हिजो केही थिएन, केवल उहाँ मात्रै हुनुहुन्थ्यो, केही पनि थिएन। उहाँले त्यही मायालाई ग्रहण गर्नुभयो, मायामा प्रवेश गर्नुभयो, तर मायाबाट अलग गराउनु भएको छ भगवान्। ख्याल गर्नुहोला, आत्माको रूपमा यो माया शक्ति प्रकृति अनुगत हुनुहुन्छ, तथापि त्यसबाट उहाँ अलग हुनुहुन्छ।
कहाँनिर आएको, कहाँनिर आएको?
खै मैले त लागेको छैन।
उहाँले त्यसलाई स्वीकार गर्नुभएको छ, तर अलग हुनुहुन्छ। त्यसैले भगवानको उपस्थितिमा सबै शून्यमय। तर जब योगमायाको उपस्थिति भयो, अहिले हाम्रो जाग्रत अवस्था जस्तै, ओहो वसुदेवको सन्तान जन्म्यो, वसुदेवको सन्तान जन्म्यो, खबर पुग्यो।
यहाँ सुत्न, यसरी सुत्न कहाँ पाइन्छ त यहाँ?
कंस डरले थोरै थोरै हुँदै आइपुगे।
ठाडो भएर बस्नु भोलि फेरि ड्याडले फेरि।
आउँदा त हेर्दा छोरी छ, आठौँ गर्भ छोरो जन्मेर मार्छ भनेको छोरी हो। दाजु बेकारमा मेरा छोरा मात्रै मार्नुभयो भनेर भन्नुभयो वसुदेवजीले। कंसलाई त्यतिखेर प्राय पश्चाताप लाग्छ, जे भयो भयो भइगयो, अब भएको फर्केर आउँदैन, लो राम्रोसँग लालन पालन गर्नु भनेर छोडिदिएर आउँछन्। त्यही बेला फेरि नारद मुनि आउनुहुन्छ। नारद मुनिले भन्नुहुन्छ आठौँ गर्भ भने त न छोरा न छोरी, के त्यहाँ गर्भ भनेको छ? गर्भ छोरा छोरी हुन्छ? के छोरीले मार्दैन भन्ने छ? भनिदिनु भयो। हो क्यारे भन्ने लाग्यो फेरि कंसलाई। हतार हतार गएर बहिनीका काखाबाट खोसेर त्यस बच्चीलाई पनि पूर्ववत जसरी भगवान कृष्णका दाजुहरूलाई मारेको थियो त्यसै गरी मार्ने प्रयत्न गर्नुभयो। हातबाट फुत्त फुस्केर आकाशमा गएर ती योग मायाले भने, हे दुष्ट, हे कंस, तैँले मलाई के मार्न सक्छस्? तैँले मलाई के मार्न सक्छस्?
मार्ने जन्मिसकेका छ। अब कंसलाई झन् ठुलो डर भयो। बेकारमा बहिनीलाई ज्वाइँलाई बन्धक बनाएर आकाशवाणीको कुरा सुनेर सबै सन्तान छोराछोरीलाई मारिदिएर अपराध गरेछु भन्ने अनुभूति भयो एक मनले। अर्को मनले के हो के हो न, गुप्त रूपमा दैवको अर्कै पो छ कि भन्ने अर्को मन भयो। म मरे भने मेरो सबै सकिहाल्छ नि, अर्को मनको तर्कना। आज कंसको मन स्थिर छैन, विभिन्न तर्कना गर्न थाल्यो मनले। उनले के गर्ने कसो गर्ने निर्णय पाउनै छोडे। त्यसै बेलामा मन्त्रीमण्डल बस्यो। अनि त्यो मन्त्रीमण्डलका सँगमा अब आकाश मार्गमा उडेर गएकी योग मायाले भनेको वचनलाई राखेर भन्दछन्, अब मलाई मारेर अन्त जन्मिसकेका छ अरे, अब के गर्न सकिन्छ भन्दा सारा कंसका दुष्ट, कंसका मन्त्री पनि जम्मै दुष्ट, सबैले सल्लाह दिए, अब जो जो अहिले जन्मेका छ सबैलाई खोजी खोजी मारिदिनुपर्छ, अब कोही केटाकेटी बाँकी राख्नु हुँदैन है महाराज, यति गरेपछि हजुरलाई कसैले मार्न सक्दैन, मृत्यु भएबाट हजुर मुक्त हुनुभयो भनेर लगाइदिए। अब बच्चा मार्ने को भनेको पुतना म मार्छु भनेर भन्छन्। उता यो कुरा थाहा थियो कसलाई?
बच्चा मार्दा पनि के भयो?
वसुदेवलाई थाहा भयो। अब भर्खर बच्चा जन्माएर लगेर साटेर ल्याएको छ, अब सारा सबै बच्चा मार्ने भई त्राई त्राई हुनुभयो। उहाँलाई ठुलो डर भयो। यता नन्द बाबाको लामो समयदेखि सन्तान भएको थिएनन्, सन्तान प्राप्ति भयो भगवान कृष्णको रूपमा। यस्तो हेर्दा मनमोहक, हेरेपछि हेरिरहँ जस्तो लाग्ने, चित्तै चोर्ने खालको यस्तो दिव्य स्वरूप। गोपीहरूमा पनि अत्यन्तै हर्ष भयो। सन्तान छैन भने कत्रो पिरलो थियो, सबैका घरमा केटाकेटी खेलेको देख्नुहुन्थ्यो। यशोदा मातालाई पनि आफ्ना घरमा केटाकेटी खेलाउन इच्छा थियो। धेरै प्रयत्न गर्नुभयो, तीर्थव्रत गर्नुभयो, तर पनि सन्तान भएनन्। आज बुढेसकालमै भए पनि उहाँको आँगनीमा खुसी खेलेको छ, उहाँको आँगनीमा एउटा खुसी खेलेको छ। भगवान स्वयं अनन्त कोटि ब्रह्माण्डका मालिक एक पुत्र भनेर एक अबला स्त्रीको प्रेमलाई, वात्सल्य प्रेमलाई र सुस्वादन गर्नका निमित्त, ग्रहण गर्नका निमित्त उपस्थित हुनुभएको छ। सारा गोपीहरू घरमा जम्मा भएर, नन्दबाबाको दरबारमा जम्मा भएर बधाई छ, बधाई छ, बधाई छ भनेर भव्यताका साथ जन्मोत्सवको मनाउँछन्। अब जन्मोत्सव मनाइसके पछाडि पुत्र प्राप्ति भएको खुसी पनि छ, वार्षिक कर पनि चुकाउनु पर्थ्यो।
उता छ।
कंसका दरबारमा जानुभयो कर लिएर, अनि कंसले पनि आशीर्वाद दिन्छन्, चिरञ्जीवी हुनु तपाईँको छोरो भनेर, तेजस्वी होस्, सर्वशक्तिशाली होस्, नारायणकै समान होस्, कृतिले युक्त भएको शुभ आशिष दिन्छन्। अनि वसुदेवजीलाई बन्धन बनाइएको छ, वसुदेवजीलाई कंसले थुनेर राखेको छ। अनि वसुदेवजीको मित्र आफ्नो बन्धु भेट्न जानु पर्यो भनेर जानुभयो। उहाँको दाई हुनुहुन्थ्यो, दाईसँग भलाकुसारी गर्नुभयो, तपाईँ यहाँ धेर नबस्नु, जानुहोस् जानुहोस् जानुहोस्। छोरो लगेर साटेको भन्नु भएन, भनेको अर्का छोरो कसले पाल्छ भन्नु भएन, तपाईँ जानुहोस्, विपद हुँदैछ, तुरुन्तै जानुहोस् भन्नुभयो। यहाँ नन्द बाबा फर्केर आउन भ्याउनु भएकै थिएन। अब केटाकेटी मार्ने जिम्मा भयो पुतनालाई। पुतना केटाकेटी खोज्दै खोज्दै गयो, पहिलोचोटि भगवानको इच्छा उहीँ पुगे। सबै गोपी आएर बधाई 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 भनेर बधाई दिन्थे, कोही गोपी आएर बधाई दिन लाग्यो होलान् भनेर माताले बच्चा उसैको हातमा राखिदिनु भयो। माता काम धन्दाले भित्र यसो के छिर्नु भएको थियो, त्यही आँखा ओझेल परेको देखेर यही मौका हो भनेर पुतनाले भगवान कृष्णलाई बोकेर लिएर हिँडिन्। स्तनमा विष लगाएको छ मार्ने हेतु, अनि विष लगाएको विषौला स्थान पान गर्न लगाइन्। भगवान कृष्णले सहसा तुरुन्तै पान गरिदिनु हो। उनले विष मात्रै होइन, भगवान कृष्णले त्यही स्तनबाट उनको प्राण पनि खिचेर सबै लिनुभयो आफैमा। अब भगवानलाई छुटाउन खोज्छिन्, प्राण जाने बेला त साह्रै गाह्रो हुन्छ। छुटाउन खोज्छिन्, अह सक्दिनन्, त असह्य पीडा भयो। उनी गोपीको धारणको रूप धारण गरेर गएकी थिइन्, अब आफ्नै रूपमा रहिन्। 6 कोस लामो शरीर भयो कि कति ठुली राक्षस हिसाब गर्नुहोस् त। आकाशमा गर्लम्म भुइँमा झरिन्, भगवान छातीमा खेलिरहनु भएको छ।
अब ठुलो आवाज आयो, माता दगुर्दै आउनुभयो, के के नभयो, के के नभयो भनेको त्यत्रो राक्षसले खसेको, आफ्नो छोरो भुँडीमाथि भएको, तर खस्दा नकिचेकी। कत्रो ठुलो कालबाट मेरो छोरो बच्यो, कत्रो ठुलो कालबाट मेरो छोरो बच्यो।
ज्वरो आयो नि त आज चाहिँ।
त्यत्रै आवाज आएको थियो नि त।
यत्रो शरीर डङ्ग खस्दाखेरि पनि मेरो छोरालाई केही भएनछ। हे नारायण, हे प्रभु, हे परमात्मा, हजुरको कत्रो अनुकम्पा हामीहरूमाथि। बुढेसकालको छोरो यत्रो विपत्तिमा रक्षा गरिदिनु भयो प्रभु भनेर भगवानको धन्य धन्य गर्नुभयो। यता नन्द बाबा
भगवान्ले आफ्नै रक्षा गरे अब।
आउनुभयो, त्यो सबै घटना भएको श्रवण गर्नुभयो। आज साह्रै ठुलो दुर्घटनाबाट मेरो पुत्र बचेछ भन्न त वसुदेवजीले तपाईँ छिटो जानुहोस् छिटो जानुहोस् भन्नुभएको थियो।
बल्ल निद्रा भागेछ सबको,
के भयो?
धन्य हे भगवान, हाम्रो पुत्रको रक्षा गर्नुभयो।
निद्राले छोडेछ क्या।
अब त के हो, जन्मेको भर्खर, अब यस्तो विपद पहिले आइलाग्यो, अब शान्ति गर्नु पर्यो कि परेन?
चिर्र भएको।
यसो चेना कुण्डली हेर्नु पर्यो, ग्रह दशा केही शान्ति गर्नु पर्यो। अब गोकुलमा के हुन्छ गाई पाल्ने ठाउँमा? त्यो गाई हुन्छ, गोबर हुन्छ, गौत हुन्छ होइन? गाईको पुच्छरमा गहुँ चोप्दै गोबर्दै यसरी छ्याप्दै, अनि गाईका गोबरले स्नान गराइदियो भने दशा शान्ति हुन्छ भनेर गोबरले स्नान गराउनु हो। यता भगवानले त्यो विराट शरीर भएकी पुतान अपिनयति सपुतना हुन्छ, सापुतना हुन्छ, जसले अब बच्चालाई लगेर मार्छ त्यसको नाउँ पुतना। पुतनाको अर्थ बच्चा मार्ने आइमाई भन्ने अर्थ लाग्छ संस्कृतमा। जो लेडिज छ जसले बच्चा मार्दछ त्यसको नाम हुन्छ पुतना, यसको अर्थ लाग्छ पुतना। यता शान्ति गर्नुभयो, गौमूत्रेण स्नापित्वा भनेको छ, गाईको गौमूत्रले नुहाइदिनु भयो अनि पखालिदिनु भयो, गोबर दलिदिनु भयो, जे जे सबै शान्ति गर्नु।
त्यो माथिको सानो स्पिकरमा अगाडि अगाडि आइपुगेको छ होइन, एकछिनपछि कसको टाउकोमा खस्छ अनि बल्ल थाहा पाउँछ।
अब चाहिँ कुरा शान्ति भयो कि भन्ने भयो। यसरी
कहिले सानो झर्दैन,
अब जब कंसलाई थाहा भयो कि आफूले जसलाई मार्न पठाएको छ, बच्चालाई मार्न पठाएको छ, बच्चा मार्न पठाउने वालाको मृत्यु भयो।
तर झर्दैन दिउँसो भनेकै साँझ मिलाउन।
साँझमा रनन्न रन्किरहेको हुन्छ, प्याड बजाए बेलामा झर्ने।
अब कंसलाई थाहा भयो यो जो बच्चालाई दुध खुवाउन गइन् कोही बच्चालाई मार्न गएकी ऊ आफै मरी, झन् संशय भोगी भएन, शङ्का भोगी भएन। अब त यही बालक रहेछ क्यारे, योगमायाले भनेको तँलाई मारे जन्मिसकेका छ। पहिलोचोटि जसलाई मार्न गइन् उसैलाई उनले मारिदिए, झन् डराए। अब उनले विचार गरे अब बडे बडे असुरहरूको सल्लाह लिनु पर्यो, यिनले के के भन्छन् त्यही त्यही अनुसार गर्नु पर्यो भनेर असुरहरूसँग सल्लाह गर्न थाले। सटकासुर नाम गरेको असुरलाई भन्नुभयो कंसले, हे सटक, मलाई साह्रै डर लागेको छ, त्यो नन्दबाबाको छोरो जन्मिया छ, यस्तो यस्तो घटना भयो, योगमायाले तँलाई मार्ने हो भने त जन्मिया छ पापी भनेर आकाशबाट भने। बच्चा मार्ने जिम्मा दिएको पुतनालाई पुतना मार्न पहिलोचोटि गएको ती पुगिन्, ती पुतनाको अन्त्य भयो। भन्दा एउटा जाबो बच्चा मार्ने कुरो ठुलो हुन्छ, म मारिदिइहाल्छु नि महाराज, तपाईँको सेवाको लागि म जे पनि गर्न तयार छु नि, चिन्ता गर्नु पर्दैन। आश्वस्त बनेर सटकासुरले। त्यस बेला भगवानको उमेर कति भएको थाहा छ? कोल्टे फेर्ने बेला यसो पुल्टुक्क यतापट्टि पुल्टुक्क पल्टिने बेला मात्रै थियो। भनेको त कति महिनाको? 3 महिना बराबरको भगवानको उमेर थियो। अब गर्मी गर्मीको यसो बेला छ, घाम झरनक्क लागेको छ दिउँसो केटाकेटीलाई।
धन्यवाद, धेरै धेरै धन्यवाद।
अहिले त केटाकेटीलाई धेरै त्यसरी सुताउँदैन, हाम्रो पाला हामी केटाकेटी चाहिँ सुताउँथे, डोकामा लगाएर लुगाले छोपेर दिनभरि घाममा राखिदिन्थे।
गाउँमा नराउ होइन त।
अहिले त्यसरी सुताउनु गएको छैन,
अब आउनै सक्छ।
अहिले छैन। आमाहरूले सासु आमाहरूले डोकामा ल्याएर घाममा सुताउनु पर्छ भने हुँदैन हुँदैन, बिरामी हुन्छ, यस्तो गर्नु हुँदैन भनेर अहिले त जानेको कुरा सिकाउनु हुँदैन, फेरि ख्याल गर्नु नि, जानेको कुरा नसिकाउनु सुपो लाएर बस्नु, यसैमा भलो हुन्छ। सिकाएपछि अहिलेका धेरै जान्ने छन्, पहिलेका जति जान्नेले सिकाए लाग्दैन, अहिलेका धेरै जान्ने छन्। त्यो घाममा सेकाउनुपर्छ बच्चालाई, हामीले सेकाउनु गएको छैन। भिटामिन डी भन्ने चिज थाहा छ? त्यो घामबाट मात्रै प्राप्ति हुन्छ। त्यही भएर हाम्रा बाबाआमाले नजानेर नसिकाएको, नजानेर सिकाएको होइन, जानेर सिकाएको।
रोगसँग लड्ने क्षमता बढ्दछ, आयु लामो हुन्छ केटाकेटीमा बिहानको तातो घाम सेकाउँदा।
भिटामिन
यहाँ भगवान श्रीकृष्णलाई घाम सेकाउनु हो। अब गर्मी धेरै होला, धेरै त छाया छाया जस्तो अलिअलि घाम जस्तो पार्नु पर्यो नि। हाम्रो आमाले ढोकामा सेकाएको जस्तो होइन त। पाउने जति काठमाडौँ बस्छन् भन्नु न, कहाँ पाउनु भन्नु। अब पाउने जति काठमाडौँ बस्छन्, सेकाउन चाहिँ कहाँ पाउनु भन्नु न। ए जहाँ सेकायो घाममा सेकाउनु पर्यो, कुरा यति हो।
काठमाडौँ पनि
अब यहाँ भगवान् कृष्णलाई सेकाएको कहाँ, ढोकामा होइन नि त, सटक।
काम उता नि लाग्छ, काम उता नि लाग्छ नि।
सटक भनेको गाडा, गाडा पनि यसो सेल परे परे जस्तोमा घाममा सेकायो भगवान्लाई, सटकमा सेकाउनु भयो। अनि अब माता हो, काम गर्नु पऱ्यो, घर धन्दा हुन्छ कि हुँदैन? अहिले काठमाडौँ जस्तो काम औधी काम छ काठमाडौँमा चाहिँ, फेरि एउटा पकाउने एउटा खाने त्यति हो, अनि सुत्ने। भ्याइ नभ्याइ कहाँको काठमाडौँमा वासिङ मेसिन हुन्छ, के धुनु पर्यो, यसो झिक्नै हालिदिने थिचिदिने हो,
कपडा मेसिन, वासिङ मेसिन,
झाडु लाउनु पर्यो।
सरफ हालिदिने, पानी हालिदिने, कपडा खाने होइन युवराज, त्यही भएर तिमी मोटाएको।
पानी बोक्नु परेन। यहीँ आयो तुरुक्क जहाँ थिच्यो ती पानी, बत्ती ती बल्छ, आगो बाल्नु पर्ने होइन, ग्यासमा पेटाको बनाइदियो। फुर्सदै छैन भन्छन्, फुर्सदै कति भयो बिहानदेखि बेला फुर्सद छैन, यस्तो छ हो। अब भन्न खोज्दा काठमाडौँ भनेर म जोड्दा कथामा काठमाडौँ छैन है, फेरि भोलि घरमा ल्याउँदा काठमाडौँको कथा नछ भागवतमा भन्नु होला, पनिर को पर्छ उटपटाङ भन्ला नि, फेरि गाल पो पर्छ त। भन्न खोजेको के हो भने घाममा सेकाउनु हो, त्यो सटक पनि यसो सेकाएर राख्नु हो। अब काम धन्दा विशेषले, अब स्त्रीहरूको घर इत्यादिको काम हुन्छ, काम धन्दा विशेषले माता कतै यसो लाग्नुभयो। त्यही बेलामा अब सदाको सदा लाग्यो, यही बेलामा कृष्णलाई किचेर म मारिदिन्छु भनेर कृष्ण के ठिक परेको थियो, भगवान् त अन्तर्यामी हुनुहुन्छ, सबैका आत्माभित्र विराजमान हुने, आत्मा रूपमा विराजमान हुने हुनुहुन्छ। ए मलाई मार्न आएको होइन त पक भन्नुभयो। भगवान्ले सुतेको ठाउँमा खुट्टाले फ्याट्ट सटक मार्नु, सटक त कहाँ पुगेछ उछिटेर माथि पुगेछ, फर्केर गमरङ्ग झरेको केही बाँकी छैन, चाराम चुराम ती सक्यो। कृष्णचन्द्र भगवानको। अब त्यसै गरी सटक गामरङ्ग भएको आवाज आएपछि आमा दगुर्दै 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 आउनुभयो। ओहो यहाँ सटक थियो, उचालेर केरी पुगेर उहाँ लिएर पल्टेछ, सबै भाँचेर चुर्ण चुर्ण भएछ, तर पनि मेरो छोरोलाई केही भएन चाहिँ हे भगवान् धन्य, फेरि भगवान्लाई धन्य गर्नुभयो।
अलिक साउन्ड घटाएर राखिराख्नु, तर काम लाग्छ त्यो, आइरहन्छ अहिले। राक्षसहरू थुप्रै मर्छन्, राक्षसहरू थुप्रै मर्छन्।
राक्षसहरूको छोरा
सटाकासुरको अन्त्य भयो। यसरी कंसले पठाएको दोस्रो असुरलाई पनि भगवान्ले सिद्ध्याइदिनु भयो।
होइन, त्यही भेडामा आवाज आउनु लाग्यो।
यो सटाकासुरको पूर्वजन्म भागवतमा छ, तपाईँलाई सानोमा सेयर गरेँ। हिरण्याक्षका छोरा थिए नि, यिनीको नाम उत्कच, अत्यन्तै मतवाला, सन्का, कसैसँग नमिल्ने, जे मन लाग्यो त्यही गर्ने, मन लाग्यो जे मन लाग्यो त्यही गर्ने, सन्का खालको थियो। एक समयमा लोमस ऋषिको आश्रममा गएछन्, अनि काम नपाएर रुख उखाल्दै फाल्दै उखाल्दै फाल्दै गर्न थाले। अब ऋषिको आश्रममा बल्ल बल्ल हुर्काएर आए, बगैँचा बनाएको छ, बिरुवाहरू फलफुल इत्यादि तयारी गरेर छ, उखाल्दै मिल्काउँदै ऋषिलाई झ्वाक चल्थ्यो, झ्वाक चल है के गरे भन्नुभयो, टेर्दैन, कसैले भनेको टेर्दैन, उखाल्दै फाल्दै गर्न थाल्यो। त्यस बेला कोपेधरी श्राप गरिदिनु भयो, हे देहरहित व्यवहार गर्ने, एउटा देह भएको, शरीर भएको, एउटा आत्मचेतना भएको सामान्य जीवात्माको रूपमा बास भएकोले पनि यस्तो साह्रो उत्तौलो कर्म गर्दैन। मान्छेले मात्र पशुले नि यस्तो उत्तौलो कर्म गर्दैन। त जीव देहधारी होइन, अचेतन जस्तो एक सटक त्यसको रूपमा रहनु भनेर श्राप गरिदिनु भयो। सटकासुर भन्ने श्राप गरिदिनु भयो, असुर कर्म गरेको भएर। त्यसो हुनाले उनी सटाकासुर भएर उत्पत्ति भएका थिए। अनि त्यस बेला शरणमा परेपछि सब श्राप प्राप्ति भयो। प्रभु मैले जान्ने गल्ती गरेँ, मबाट बिराएँ, एकचोटि भएको घटना गयो त गयो, सक्यो त, फर्केर आउँछ आउँदैन, सक्यो, अब तिमीले भोग्नै पर्छ, उपाय केही छैन। ल ठिक छ, तिमीलाई आशीर्वाद दिन्छु। जुन बेला भगवान् कृष्णको अवतार हुनेछ, भगवान् कृष्ण तिमीलाई छुने बित्तिकै तिम्रो मुक्ति हुनेछ भनेर आशीर्वाद पनि प्रदान गर्नुभएको थियो। ऋषिहरूले कहिलेकाहीँ दण्ड दिनुहुन्छ, ब्राह्मणको रिसाएर गाली गर्नुहुन्छ, गालीको पछाडि कुनै न कुनै आशीर्वाद हुन्छ, प्रेम हुन्छ, सद्मार्ग सद्गतिको त्यो अभिप्रेरणा हुन्छ। यहाँ उत्तौलो थियो, गुरुका आश्रममा गएर उपद्रव गर्यो, श्राप भयो, सटाकासुर हुने, सटाकासुर हुने बित्तिकै भगवानको स्पर्श मुक्ति हुने, वरदान पनि त प्राप्ति हुने। त्यसले सद्व्यक्तिले गरेको गाली गाली होइन। ख्याल गर्नु, विद्यार्थीलाई भनेको। गुरुहरूका पढ्ने जाँदा गुरु सरी रिसाउनु हुँदैन। सुरुले गरेको गाली गुरुहरूका निमित्त होइन, त्यो गुरुले मलाई गाली गर्नु न पढ्यो भने आफ्नो निमित्त हो, विद्यार्थीका निमित्त गुरुले भन्नुभएको। गुरुको गाली गुरुका निमित्त होइन, विद्यार्थीका निमित्त हो।
विद्यार्थी नै छैन नि।
गालीका निमित्त गाली होइन, त्यो शिक्षार्थ गाली हो। यसरी बुझ्नु जरुरी छ। सत्पुरुषहरूले श्राप गर्दा पनि सद्गति होस् भनिकन गर्छन्, बाटो देखाइकन गर्छन्। लोमसले यसरी श्राप गरिकन मुक्ति प्रदान गराइदिनु भयो। भगवान कृष्णको हातबाट मृत्यु भयो। अब दोस्रो असुरको पनि मृत्यु भयो। कंसलाई झन् डर भयो, जो जो पठायो उसैलाई मारिदिन्छ, अब त मेरो काल पक्कै त्यही हो, उसलाई निश्चय पनि भयो, यिनलाई नमारी भएन। अब जो जो छन् सबै असुरहरू एक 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 गरी क्रमैले पठाउन थाले। फेरि भगवान पनि फेरि कस्तो अनौठो अनौठो लीला गरिदिनुहुन्छ, आफै पुतना मारिदिनुहुन्छ, आफै सटाकासुर मारिदिनुहुन्छ, अनि अनायासै भएको जस्तो प्रतीत हुने त्यस्तो खालको व्यवहार
यताको त लाग्दैन, लाग्दैन। यता त लागेको छैन त,
यता लाग्दैन, यता लाग्छ कि
देखाइदिनुहुन्छ।
यता लाग्छ,
अब केटाकेटी वरिपर भएकालाई केटाकेटीले यिनले गरे
सधैँ लाग्छ।
यता त लाग्दैन।
भन्ने लाग्छ, तर अलिक ठुला बुझक्कड छन् नि, कसले आफै भएको
ल
के हो त
जस्तो लाग्छ। कृष्णको त्यो यशस्वी तेजस्वीताको, कृष्णको जस्तो सामर्थ्य पुरुषार्थको विषयमा कोही विज्ञ नै थिएन, अनभिज्ञ थिए सबै।
खै यहाँ अलि ठाउँमा पुगेन।
कसैलाई पत्तै नपाइकन आँखा छली छली दिव्य दिव्य खालका घटना घटाउनुहुन्छ।
कहाँ लाग्छ कि
एक दिन थियो,
भुँडीको मात्रै आएको थियो नि, भएन न।
खत लागेपछि के
माता एक दिन छोराले यसो काखमा राखेर हो बाबु हो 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 भन्दै हुनुहुन्थ्यो। भगवान्लाई लाग्यो अब यसपालि मातालाई पनि आमालाई पनि यसो आफ्नो स्वरूपको दर्शन गराउँछु थोरै थोरै भन्ने मन लाग्यो क्या। गिरिमणा शिशुरु बुढुम नसेही गिरिकुटवत। अब त्यस बेला उहाँले शरीरलाई कस्तो भने एउटा पहाडको कति वेट हुन्छ, कति तौल हुन्छ, त्यो बराबरको शरीर गरम बनाइदिनु भयो। अब बच्चा बोकेपछि शरीर गरम भएपछि के हो, खचके के खिचिएन त, हतार हतार बच्चालाई बाहिर राख्नुभयो। फेरि आमालाई विस्मृति गराइदिनु भयो भगवान्ले। आमालाई पनि म को हुँ है आमा भन्ने छोरी चिनाएको जस्तो नि गर्नुभयो, फेरि विस्मृति गरेर नचिनाएको जस्तो पनि गर्नुभयो। भगवान्ले किन पहिले चिनाउनु हो भन्दा आफ्नो पुरुषार्थको मातामा रहेको भय डर छ नि, मेरो छोरालाई कसैले केही पो गरिदिन्छ नि, कत्रा कत्रा विपद आउँदाखेरि पनि बल्ल बल्ल बाल बाल बचेको छ, नअरू विपदमा केही पो हुन्छ कि भए थियो, त्यसबाट मुक्ति गर्नका निमित्त छोराको सामर्थ्यको प्रदर्शन गर्नुभयो। फेरि अर्को मनले भगवान्ले के विचार गर्नुभयो भने होइन, अहिले म भगवान् म पुरुषार्थी छु, शक्तिशाली छु भने आमालाई मैले परिचय दिएँ भने आमाले मलाई जो छोरा भएर जो प्रेम दिनुहुन्छ त्यो त दिनुहुन्न नि, त्यो त एक भगवान्लाई भक्तले गरे मात्र दिनुहुन्छ। त्योभन्दा सयौँ हजारौँ गुणा बढी प्रेम चाहिँ आमाले छोरालाई दिन्छन्, आमाले छोरीलाई दिन्छन्। कति प्रेम दिन्छ? भगवान्लाई धेरै माया गरिन्छ कि छोरछोरीलाई माया धेरै गरिन्छ? यता पछाडि गफ भएको भइछ, यता हेर्नु पर्यो। लो आमालाई मैले सोधी पनि हालेँ, कथा सुन्नु भएको छ त अहिले? नसोधौँ अहिले। सबभन्दा धेरै माया कसको हुन्छ, भगवानको कि छोराको? छोराको हुन्छ। एउटा माताले छोरालाई जति माया गर्नुहुन्छ त्यति माया भक्तले भगवान्लाई पनि गर्दैन। त्यसैले भगवान्ले भक्तको जस्तो व्यवहार गर्नै दिनु भएन मातालाई। माताको मनमा रहेको डर हरण गर्नका निमित्त कहिलेकाहीँ माता चिन्ता गर्नु पर्दैन, म पुरुषार्थी पुरुष हुँ, ऊ यहाँ आएको छु, उहाँबाट भगवान् जो दिव्य रूप हो मनुष्य चलेर भन्ने देखाउन मन लाग्छ भगवान्लाई। अर्को मनले भगवान्लाई हो होइन देखाउनु हुँदैन, किनकि आमाले छोराछोरीलाई गर्ने माया त अलि बढी हुन्छ, भक्तले गर्ने धेरै माया हुन्छ भन्नुभयो। विष भुलाइदिइहाल्नुभयो। गरममा र पृथ्वीमा थेदा दिनुभएको थियो, छोरो किन गर्व थाहै पाउनु भन, त्यो विस्मृत गराइदिनु भयो। दैत्य नाम तृणावर्त कंसवृत्त प्रणोदित, तृणावर्त नाम गरेको एउटा दैत्य, उसका सँगमा कंस जान्छ न त तृणावतलाई भन्छ, ए तृणावत, नन्द बाबाको छोरो त यशोदाको छोरो छ नि, त्यसले जम्मै असुर मारिसक्यो, मलाई उसँग मृत्यु भएछ, त्यो बालकलाई तिमी मार्न सक्छौ भनेर सोध्छन्। किन नसक्नु त, अब बालकलाई, सानो बालकलाई मार्न गाह्रो छ त? छैन, म जिम्मा लिन्छु, चिन्ता गर्नुपर्ने महाराज भन्छन्। तृणावर्त ठुलो बवन्डर, हुन्डरी थाहा छ तपाईँहरूलाई?
थाहा छैन सर मैले कार्टुन।
हुन्डरीमा बिचमा भुमरी परे पनि थाहा छ नि, हो त भुमरी सहितको हुन्डरी ठुलो बमन्डरको रूपमा आउँछन् तृणावर्त। सारा सबै गोकुल त्राई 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 हुन्छन्, के के भो कोलाहल हुन्छन्, सबैले बचाऊ भन्छन्, सबै शरणमा जान्छन्। मुख्य मुख्य ठुलाका घरका ठुला जो गार्जेन छ, अनि ती गार्जेनहरू चाहिँ राजाका जान्छ नि वरिपरि, हे राजन रक्षा गर्नु पर्यो भनेर सबै जान्छन्। यसै बिचमा सबै जम्मा भएर बसेका छन्। भगवान कृष्ण जो नन्दबाबाको दरबारमा हुनुहुन्छ, अनि बवन्डर घुम्दै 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 त्यसमा आउँछन् सबैका अगाडि। भगवान श्री कृष्णलाई उठाएर लिएर जान्छन् आकाश मार्गमा। अब हुन्डरी सकियो, हेरेको सबै छन्, कृष्ण छैनन्। हुन्डरीले सबैलाई त्यहीँ छोडिदियो, लडाइदियो ओर्दियो, भगवान कृष्ण त हुन्न। उडाएर कहाँ लग्यो होला मेरो बाबु भनेर नन्द बाबा र यशोदा खोज्दै खोज्दै जानुभयो। अरू गोपका गोप गोपीहरू पनि खोज्दै खोज्दै पुगे। अलि पर पुगेको भगवान कृष्ण त सुतेर आनन्दले खुट्टा हालेर बसिरहनु भएको छ। उनैका सँगमा विशाल शरीर भएको असुरको मृत्यु भएको छ उनैको छेउमा। भगवानले उठाएर भगवानलाई लगेर मार्छु भनेर माथि ल्याएको थियो, झ्याप्पै घाँटीमा सुमाइदिनु भयो तृणावतको।
सब नेताहरू बल्ल बिउजिरहेको छ।
सबै त्यो श्वास नै बन्द भयो। के खाएर हुन्डरी लाग्नु अब त कत्रो गति
बिदा मान्छे उठिरहेको
ठुलो हल्ला आवाज आएको।
सिद्धि भयो नि। अब भगवान्ले मारेको जस्तो गर्नुभयो त ऊ उता लडेछ, भगवान् यता खेलिरहनु भएको छ।
यहाँबाट मिला
सबै पुगे। यस बेला पनि भगवान् ठुलो कालबाट बचाउनु भएको छ। सबै ती लडीबुल्टी गरेर भुन्डरीले यसलाई त उडाएर ल्याएर उहाँ पछारेछ, पछार्दाखेरि पनि जिउँदै।
ठुलो हुन्डरी आएको थियो नि त।
यसरी तृणावतको पनि उद्धार गर्नुभयो। अब कंस झन् डराउँछन्। अब भगवान्को उमेर हुन्छ 1 वर्ष, वर्ष दिन भइसक्यो, भगवान्को न्वारन केही भएको छैन, नाम पनि राखेको छैन। किन? अब विभिन्न विपद आएको आइछ, विपद आएको आइछ, कहाँ न्वारनमा नाम राख्न भ्याउनु भएकै छैन। एउटा पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को विपद आएको आइछ। वसुदेवजी एकचोटि के वसुदेवको भेट हुन्छ गर्गमुनिसँग। वसुदेवजीले भन्नुहुन्छ, हे गर्गमुनि, हजुर सबै कुरा जान्ने हुनुहुन्छ, त्रिकालदर्शी हुनुहुन्छ। मैले मेरो पुत्रलाई पनि लुकाएर राखेको छ नन्द बाबाकोमा, उनको न्वारन पनि भएको छैन। अब नामकरण चाहिँ आफ्नै कुलगुरुबाट हुनुपर्छ। हजुर गएर यसो मेलो मिलाएर नाम राखिदिएर आउनु पर्यो। हजुर त अर्को जेठो त बलरामको नि कान्छा कृष्णको दुइटैको हजुर भन्नुभयो।
त्यो गर्दैन हुन्छ।
गर्गमुनि आउनुभयो, गर्गमुनिलाई अतिथि सत्कार गर्नुभयो नन्द बाबाले। यथोचित आफूसँग भएका सबै भोग्य वस्तुहरू अर्पण गर्नुभयो। अनि के कामले पाल्नुभयो भनेर सोधनी गर्नुभयो। यसो घुमफिर गर्दै आएको आफन्त कहाँ, आफन्त घुमफिर गर्दै आएको, हे गुरुवर हजुर सही समयमा आउनुभयो, छोराहरूको नामकरणै गरेको छैन, एकदम सही समयमा। वसुदेवले उहाँ भन्नु त्यहाँ जानु, जाने बित्तिकै छोराको नामकरण गरेको छैन, यसको नाम राखेको छैन, छैन, यसको नि छैन, यसको नि छैन। अनि नाम राख्नु पर्दैन बेलैमा, अनि कुलगुरु चाहिन्छ हजुर हुनुहुन्थेन, यहाँ विपद परेको परेको नाम राख्नै भ्याइएन। अब बल्ल हजुर आउनुभयो, अब नाम राख्नुपर्छ। अयमी रोहिणी पुत्रो रैमन श्रीदो गुणै, यो रोहिणीको पुत्र भएको यसको नाम रोहिणीय। आफ्नो जो गुणद्वारा यसद्वारा सबै आनन्दित बनाउने खालको भनौँ कस्तो, आख्यायस्य ते राम इति, भगवान राम जस्तै पुरुषार्थी, त्यसैले यिनको नाम एउटा रोहिणीको छोरो भएर रोहिणीय, अर्को राम जस्तै भएको शक्तिशाली भएको भएर राम नाम। अत्यन्तै बलियो हुनेछ यो, अत्यन्तै बलियो हुनेछ। बालधिकात बलम विदु भनेको छ यहाँ, केटाकेटीदेखि अत्यन्तै बलियो हुनेछ। त्यसैले यसलाई अगाडिपट्टि बल भन्ने चाहिँ विशेषण जोडिदिनुपर्छ। यसको नाम हो अब बल अनि राम, बलराम। अर्को एउटा गर्भबाट खिचेर अर्को गर्भमा ल्याएको हो नि त बलरामजीलाई त, त्यसैले यिनको अर्को नाम हो सङ्कर्षण। तिनवटा नाम भयो। अब यो कान्छो छ नि, यो कान्छो, यसको पनि गुणको कुरा गरी साध्यै छैन। नारायण हो समगुणो भनेको छ। नारायणका गुणहरू जति छन् त्यति नै भएर गुण हुन्छ यसको, साक्षात् नारायण जत्तिकै हुन्छ।